यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
मानिसको जीवनमा कतिपय यस्ता अकल्पनीय समस्याहरू आइपर्दछन् जसलाई सुन्दा पनि मनमा डर उत्पन्न हुन्छ र हाम्रै समाजमा यस्ता धेरै मानिसहरू भेटिन्छन् जसले समस्याको पहाडलाई आँट र साहसले चिर्दै उदाहरणीय जीवन बिताइरहेका छन्। आदरणीय दर्शकवृन्द नमस्कार। हेल्थ टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म बलबहादुर ओली। यो हो स्वास्थ्य क्षेत्रमा भएका सङ्घर्ष र साहसिक कामको चर्चा गर्ने कार्यक्रम the hope story. दर्शकवृन्द, कुनै पनि रोग सानो हुँदैन। अझ हेलचेक्र्याइले त हामीलाई सामान्य लागेको रोगले पनि मृत्युको मुखमा पुर्याउन सक्छ। आजको कार्यक्रममा हामी एकजना यस्ता व्यक्तित्व प्रस्तुत गर्दैछौँ जसले मृत्युलाई चुनौती दिँदै जीवन जिउन सफल भए। दर्शकवृन्द, आजको कार्यक्रममा हामी यहाँहरूमाझ एकजना यस्ता युवाको सङ्घर्ष प्रस्तुत गर्दैछौँ जसले प्यारालाइसिस जस्तो डरलाग्दो रोगलाई जित्न सफल भए। काठमाडौँको स्वयम्भू डाँडादेखि केही पश्चिम नागार्जुन नगरपालिका स्थित रातमाटे भन्ने ठाउँ छ। वरिपरि फेदीमा ठुला ठुला घरहरू छन्। अलिकति उकालो चढेपछि अर्को एउटा सानो डाँडा आउँछ। डाँडाको टुप्पोमा दुई कोठाको जस्ताले बारेको सानो घर छ। कोठामा एउटा पुरानो रेडियो छ। हातमुख धुन्छन्, नित्य कर्म सकाउँछन् अनि बैशाखीको सहारामा बिस्तारै बिस्तारै मर्निङ वाकमा जान्छन्। फर्केर आफ्नो चिया आफै पकाउँछन्। बिहानीको चिसो हावासँगै हरियो दृश्य निहाल्दै चिया पिउँछन्। हो, उनी हुन् पुरेन पतुवार। चियापानपछि उनको दैनिकी सुरु हुन्छ फुलबारीबाट। फुलबारी जान्छन् र राम्रा र पुरा फक्रिएका फुल छानी छानी टिप्छन्। टिपेका फुलहरूले डोको भरिएपछि उनी लाग्छन् नजिकैको बजारतर्फ। उनले टिपेका फुलहरू काठमाडौँको ठुला ठुला मल तथा विभिन्न धार्मिक स्थलसम्म पुग्छ। चाडपर्व लगायत विशेष दिनमा त उनलाई मालासम्मको अर्डर आउँछ। त्यति बेला भने उनलाई कामको थप चाप पर्छ। उनको कार्यशैलीलाई हेर्दा लाग्दैन कि उनीमा केही शारीरिक कमजोरी छ। उनको काम गर्ने बानी देखेर छरछिमेकका सबै उनी वरपर गर्दा सबैले उनलाई हेरिरहन्छ।
म 6 बजे नै उठ्छु अनि मुख धुन्छु अनि म चाचा साचा लगाएर मर्निङ वाक जान्छु, पसलतिर चिया खान्छु, यताउति डुल्छु, कहिले फुपूका भेट्न आउँछु, कहिले काहीँ फुपूकै हुन्छ खाना, कहिले म गएर खाना घरमै खाना पकाएर खान्छु। अनि लेस गर्न जान्छु, डिडिका जान्छु, डिडिका पनि हल्का हल्का काम हुन्छ, फुलको बारीमा बोलाउँछ। अनि 3 बजीसम्म कामकै काम हुन्छ। अनि पछि खाजासाजा दिन्छ, 3-4 बज्छ। अनि खाजा दिन्छ, 5 बजीतिर खाजा दिन्छ। अनि बेलुका यसो शीतल थाप्छु अनि घर आउँछु, लेस गर्छु अनि खानासाना पकाउँछु म। दाइले पानी सानी ल्याइदिन्छ, त्यही हो। कहिलेकाहीँ 11 बज्छ, कहिले घरमा चाहिँ 10 बज्छ। घरमा चाहिँ चार चार हुन्छ, यता तल तल चाहिँ अलिक ढिलो ढिलो हुन्छ खाना खानुलाई।
अहिले पुरेन बस्ने यो घर उनले आफ्नै कमाइले बनाएका हुन्। योभन्दा पहिले उनी बुबाले बनाएको यस्तै तर माटोको घरमा बस्थे।
त्यो भने 2072 साल वैशाख 12 गते गएको भूकम्पले जग समेत भत्काइदियो। हुन त भूकम्पभन्दा 12 वर्ष पहिले अर्थात् 2060 सालमा नै उनको बुबाको मृत्यु भइसकेको थियो। तर पुरेनले भने 12 वर्षपछि जब घर बनाउनु पर्ने भयो, उनी बुबालाई सम्झेर खुब रोए। बुबाको अनुहार सम्झिए, बुबाले गरेको माया सम्झिए अनि बुबाको दुःख सम्झिए अनि बुबाले बजारमा घुमाएर खुवाएको खानेकुराहरू पनि सम्झिए। त्यही ठाउँमा जन्मिएका सार्की पुतवारको कान्छा छोराको रूपमा आजभन्दा करिब 35 वर्ष पहिले पुरेनको जन्म भएको थियो। बाल्य अवस्थामा उनलाई दुर्गा भनेर बोलाए पनि उनको बुबाले उनलाई माया गरेर राखिदिएको नाम हो पुरेन। नेपाल भाषामा पुरेनको अर्थ हुन्छ यहाँ आऊ। बाल्य अवस्थामा स्वस्थ रूपमा जन्मेका पुरेन सामान्य बच्चा जस्तै हुर्कदै गए। ज्ञानी भएका कारण उनलाई सबैले माया गर्थे। जब आफू सरका साथीहरू स्कुल जान थाले तब एक दिन उनले आफू पनि स्कुल जाने इच्छा व्यक्त गरे। तर उनका बुबाले चाहँदा चाहँदै पनि आर्थिक अभावका कारण उनको स्कुल पढ्ने इच्छा पुरा भएन। साथीहरू स्कुल जाँदा पुरेन भने दिनभरि खेलेर बिताउँथे। यसै क्रममा 2060 सालमा उनको बुबा बिरामी परे। घर धान्ने र कमाइ गर्ने एउटा मात्र व्यक्ति बिरामी हुँदा अब घर कसरी चलाउने भन्ने ठुलो चिन्ताको विषय भयो। यति बेलासम्म पुरेन अलिअलि काम गर्ने र बुबालाई सघाउने त भइसकेका थिए, तर कमाउने मुख्य मानिस बिरामी अनि उनकै उपचारमा हुने खर्च भने पुरेनको कमाइबाट धान्न सकिने अवस्थामा थिएन। खानपान र उपचारको राम्रो व्यवस्था हुन नसकेका कारण थला परेको केही महिनामा नै उनका बुबाले संसार छाडे। अब भने आमाको पालन पोषण गर्ने जिम्मेवारी पुरेनमाथि आइपर्यो। दुःख सुख जसरी तसरी दिनहरू बित्दै थिए। उनीमाथि परिवारको जिम्मेवारी बढेपछि थप मेहनतका साथ मजदुरी गर्दै थिए पुरेन। 2069 सालमा दिनभरि काम गरेर सुतेका पुरेनलाई भोलिपल्ट बिहान उठ्दा खुट्टा चलाउन निकै गाह्रो भयो। उनी काममा जान नसक्ने भए। बिस्तारै उनी ओछ्यानमै थला परे।
पहिला त राम्रै थियो, काम गरेर खान सक्छ। जङ्गल बङ्गल गएर लप्सी झारेर भए पनि टिपेर भए पनि व्यापार गरेर खान सक्छ पहिला। त्यसपछि के भयो के भयो, बिरामी हुँदै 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 गयो। उपचार गर्ने पनि छैन, कसैले लाँदैन डाक्टर कहाँ, घर बस्यो। अलिअलि झाँक्री वैद्य लगायो, उपचार गर्यो, त्यतिमा खानासाना अलिअलि खान दिन्छ, त्यत्तिकै झन् झन् थला पऱ्यो, झन् थला बितिहाल्यो।
अब पछि दोस्रो पल्टमा त मलाई त पास्टरले नै सेवा गरिदिएको, भेट्न चाहिँ आउनु भएन कोही पनि। 4 महिनासम्म बसेर आयो, उतै मान्छे पठाइदियो कि मलाई। खर्च चाहिँ अब मैले त्यति कन्फ्युज गरेन, 13 लाख चाहिँ खर्च गर्नुभएको छ भने कमाउनु त सकेन, हल्का हल्का हेल्प गरिरहेको छ। हेल्प त फुपूहरूले पनि हुन्छ, अर्को दाइहरूले पनि हेल्प गर्छ। सकेसम्म कोसिस मैले सकेसम्म र काम भएपछि चाहिँ गर्न सक्ने काम चाहिँ गरिरहेको छ। फुपूले लान्छ, म त फुलेको फुल चाहिँ टिपिदिने हो, बाँधिदिने त्यो हो।
अशिक्षित परिवार भएको कारण हस्पिटल जानुपर्ने बिरामी लिएर उनकी आमा धामीकोमा पुग्छिन्। धामीको सल्लाह अनुसार कहिले भाले काट्छन् त कहिले कालो बोक्का। एक ठाउँ मात्र नभएर थाहा भए जतिको धामीकोमा चार्छिन् उनकी आमा। छोरालाई बोकेर विभिन्न ठाउँमा झारफुक गराउँदा गराउँदै 6 महिना बित्छ, तर स्वास्थ्यमा कुनै सुधार आउँदैन, बरु स्वास्थ्यको अवस्था झन झन बिग्रिँदै जान्छ।
जाने जाने नै भने कसरी हो, नसा च्यापेर मेरो चाहिँ थलै परिदियो। त्यसको बारेमा डोनेसन गरेर पैसा पनि उठाएर हस्पिटल लानुभएछ। 25-75,000 चाहिँ पैसा चाहिँ डोनेसन गरेर उपचार गर्दा पनि निको भएन, फेरि बलिएर आयो। धामी झाँक्री देखाउँदैछु, सकेसम्म मैले हल्का हल्का च्यापिँदा च्याप्दा पनि दबाई खाएर म काम हिँडिरहेको छ। पहिला चाहिँ मेरो अर्कै टुरिस्ट रहेछ, त्यसले सेवाकाईको लागि लानुभएको छ, त्यो पनि निको भएन। फेरि हस्पिटल डिस्चार्ज गरेर ल्याएर पठायो। पछि मलाई फेरि 1.5 वर्षसम्म थला पर्यो। पछि आएर श्यामल दाइले साथी बनाएर अब ल चर्चबाटै उपचार गर्नुहुन्छ भनेर चाहिँ लान्छु भने उपचार गरिदियो। त्यहाँदेखि मलाई सुधार भइरहेछ अहिले।
उसलाई अलिकति हिँडाएर हिँडाएर हिँड्न सक्ने गरेर मात्रै पठाएको। 6 महिना 7 महिना त्यहीँ राख्यो यसलाई। 6 महिना 7 महिना राखेर अनि मैले त कहिले भ्याएको बेला दिनमै जानुहुन्छ, नभ्याएको बेला एक दिन दुई दिन बिराएर हेर्न जान्छु, उसको दिदीबहिनी जान्छ। तर यसलाई स्याहार गर्नु चाहिँ त्यहीँकै बराल्नेहरूले उसको दिसा पिसाब गर्नु लगाउँछ त्यहीँ। अनि डाक्टरले यसले जाँच्छ, औषधि गर्छ, उपचार गरिरहन्छ। अनि कुहिरेहरू आउँछ, अलिअलि खर्च दिन्छ, दिएर जानुहुन्छ। 50,000 60,000 डाक्टरले कति कति माग्छ त्यति त्यति दिएर जानुहुन्छ। औषधि दिँदै जानुपर्छ, बाहिर औषधि किन्नुपर्छ उसले औषधि। त्यो उसलाई अब धेरै दिन राखेन पहिला, उपचार गर्नलाई पैसा पुगेन, त्यो जाँचउचो गऱ्यो, 2-4 दिन 1 महिना जति राख्यो, लिएर आयो, घरमै ल्यायो। फेरि भएन, फेरि अनि बस 1 महिना जति अझै घरमा बस्यो। अनि फेरि यस्तै कसले कसले भनेर उपचार धेरै नै साह्रो भयो, उठ्नै नसक्ने भयो, घरको घरै भयो, खाना पनि नसक्ने, झनै मृत्यु हुन्थ्यो यो, उठ्नै नसक्ने। अनि त्यहीँकै कुहिरेहरू आएर लान थाल्यो। कुनि कसले कसले लग्यो, हाम्रो भाइहरू भान्जाहरू नै मिलेर लग्यो, गाडीमा लगेर त्यहीँ मनमनमै भर्ना राख्दा राखे त अहिले 6-7 महिना राखेर मात्रै लिएर आयो।
6 महिनापछि केही छिमेकीको सहयोगमा उनी बल्ल अस्पतालमा पुग्छन्। विभिन्न चेक जाँचपछि रिपोर्ट त आयो, तर समय धेरै ढिला भइसकेको थियो। रिपोर्ट अनुसार उनको दुवै खुट्टाको नसा च्यापिएर प्यारालाइसिस भएको रहेछ। शारीरिक पीडा भोगिरहेका पुरेन उपचारका लागि 1 महिनासम्म हस्पिटलमा भर्ना भए। बिल मात्र बढ्यो, तर रोग जस्ताको तस्तै। पारिवारिक सल्लाह अनुसार घरमा लाने निर्णय गर्यो, तर डिस्चार्ज गर्नको लागि 80,000 बुझाउनु पर्ने थियो। एक छाक खानासम्म पैसा नभएको पुरेनको परिवारको निम्ति यो धेरै ठुलो रकम थियो। पैसा नभएकै कारण पुरेनलाई हस्पिटलबाट डिस्चार्ज हुनु असम्भव थियो। त्यसमा रोग निको नहुनु उनको निम्ति दुर्भाग्य बन्यो। अन्तत पुरेनको फुपू, छरछिमेक लगायत केही दयालु मानिसहरूले प्रदान गरेको चन्दा रकमबाट उनलाई डिस्चार्ज गराइयो।
पहिला उपचार गरेर त जाँदा त उहाँले दिनुभएको छैन। चन्दा उठा गाउँ सबै डुलेर मैले नै चन्दा उठाएर लगायो। अनि फेरि पुगेन, फेरि उठायो। कसले कसले दिन्छ, कसले कसले दिँदैन त्यो पैसा। कहिले 200 300 दिन्छ, कहिले 150 दिन्छ, कहिले 20-30 दिन्छ। 20-30ले के पुग्छ र भन्छ, कहिले 500 दिन्छ। माथिको कुहिरेले 1000 रुपियाँ दिनुभयो। यसै जति दियो उति उतिमा जम्मा गर्यो अनि लगेको यसलाई।
पहिला पहिला त धेरै राम्रो, म बिहे गर्दा आउँदाखेरि त धेरै राम्रो, काम गर्नु सक्ने, कमाएर खानु सक्ने, जता पनि जानु सक्ने। अनि पछि हुँदा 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 अनि पछि त त्यस्तै भएर 4-5 वर्ष जति चाहिँ राम्रो भयो। म बिहे गर्दाखेरि आउँदाखेरि चाहिँ राम्रै छ। अनि पछि हुँदा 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 त अनि थलै बस्यो। अनि बिरामी हुँदा भयो फेरि। अनि खुट्टा चाहिँ ताङै यसरी एकदम ताङै फाट्ने, ताङ फाट्ने, यसरी त नजोर्ने, उसको खुट्टा चाहिँ नजोर्ने। अनि आमा पनि बुढी आमा हुनुहुन्छ, बुढी आमाले पनि धेरै स्याहार सुसार गर्नुभयो। देवरलाई छोरालाई चाहिँ धेरै स्याहार सुसार गर्नुभयो। गर्दा गर्दा आमा पनि बित्नुभयो। अनि कोही स्याहार सुसार गर्ने पनि छैन। दिदीहरू पनि बहिनीहरू हुनुहुन्छ, दिदी हुनुहुन्छ, दिदी पनि प्यालो छ अहिले, उसले गर्नु सकिँदैन। अनि उसको बहिनी पनि छ, बहिनी छ, बहिनी पनि गर्नु आउँदैन, कहिलेकाहीँ आउने रहेछ, त्यति हेरचाह पनि नगर्ने, कोही छैन। अनि कोही नभएर अनि फेरि हामीले कहिलेकाहीँ सहयोग गर्न जान्छु, हेर्नु जान्छु उता माथि कस्तो छ के छ भनेर हेर्नु जान्छु। कहिलेकाहीँ अब सफा गरेर आउँछु, पानीहरू थापेर आउँछु। कहिलेकाहीँ लुगाहरू, कहिलेकाहीँ उसको लुगा धुने कोही हुँदैन, कहिलेकाहीँ यहीँ आएर लुगा धोइदिन्छु उसको, कोही छैन। अनि हुँदा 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 अनि हुँदा हुँदा अनि कता कताबाट चर्चबाट आउनुभयो क्या, चर्चबाट आउनु भएर अनि फेरि हस्पिटल लानुभयो रहेछ, चर्चबाट पास्टरहरूले लानुभयो रहेछ हस्पिटल। अनि उपचार पनि हस्पिटलबाटै उपचार गर्नुभयो रहेछ भयो। त्यसो हुँदा हुँदा अहिले त ठिक छ, धेरै ठिक छ उसको। जे होस् परमेश्वरले पनि उसलाई चुन्नुभयो, राम्रै छ। जे होस् उसले विश्वास नै गर्नुभयो, विश्वास गरेर नै यसरी नै ऊ अगाडि बढ्नु सक्यो। अब फेरि अहिले त्यति साह्रो पनि धुनु सकिँदैन, अलि निहुर्नु नै गाह्रो हुन्छ रहेछ उसलाई, गाह्रो हुने रहेछ। अनि कहिलेकाहीँ त म सहयोग गर्छु उसको, यस्तो यस्तो भाउजू म यस्तो गर्नुपर्छ है भनेर भन्छ। अनि हुन्छ नि त, अब तिमीले धुनु सक्दैन, अब म धोइदिन्छु नि त, अनि के गर्ने त भन्छु। अब उस दिदीहरू अलि दिदी पनि अर्को सानो बहिनी पनि उसको अलि अपाङ्ग अपाङ्ग जस्तै छ, जस उसलाई पनि अब भन्नु पनि मिलेन, के गर्ने। अनि ल भाउजू म अब यस्तो चाहिँ गरिदिनु है भन्नु भएन, सहयोग गरिदिनु है हुन्छ, हुन्छ म गरिदिन्छु भन्छु। अब त्यति त सहयोग गर्नु परेन होइन, के गर्ने अब सहयोग यस्तो यस्तो बेलामा त सहयोग गर्ने, अरू बेला त सहयोग गर्नु के काम होइन त नि।
फुपूको सहयोगमा पुरेन हस्पिटलबाट डिस्चार्ज त भए, तर न त उनी हिडडुल गर्न सक्ने भए, न त उनी उभिन सक्ने। उनको उपचारको लागि दुवै खुट्टाको अपरेसन गरी स्टिलको पाता राख्नु पर्थ्यो। त्यसको लागि ठुलो धनराशि लाग्ने निश्चित थियो। उनको उपचार पूर्ण रूपमा हुन सकेन। हस्पिटलबाट फर्केका पुरेन 1.5 वर्षसम्म ओछ्यानमा थला परे। सिरानी आँसुले भिज्थ्यो, तर देख्ने कोही थिएन सिवाय बुढी आमा, जो चाहेर पनि केही गर्न सक्ने अवस्थामा थिएनन्। उनी भित्र असह्य पीडा थियो, तर त्यो पीडा सुन्ने कोही थिएन। यदि कसैले सुनिहाले तापनि त्यसमा मलम लगाउने कोही तयार हुँदैनथ्यो। उनी आफूमा पनि बाँच्न सक्छु भन्ने आशा हराउँदै गएको थियो, तर हिम्मत भने हारेका थिएनन्।
1.5 वर्ष थला परेको उपचार गर्दा गर्दा मेरो त 4 महिनामा डिस्चार्ज गरेर पठाइदियो।
जीवनदेखि वाक्क भएका पुरेन कोठामा रोइरहेका थिए। उनको आवाज बाटोसम्म सुनिरहेको थियो। त्यो आवाज बाटो हिँड्ने कुनै दयालुको कानसम्म पुग्छ। घरसम्म आएर के भइरहेको रहेछ सोध्छन्। उपचारमा सघाउने आश्वासनसहित फर्के। उनी कुनै ठुलो व्यवसायी वा धनाढ्य व्यक्ति नभएर हँसिया बनाउने र बेच्ने काम गर्ने तर ठुलो मन भएका सामेल सुनार थिए। आफूले एक्लै नसक्ने भएपछि अन्तत उनी केही साथीहरूको सहयोग लिएर पुरेनको उपचारमा लाग्छन्।
वास्तवमा उहाँ पुरेन दाईलाई हामी त्यति परिचय त थिए भएको हामी छैनौँ, परिचय थिएन, उहाँलाई चिनजान पनि थिएन। तर विशेष हाम्रो चाहिँ चर्च मार्फत उहाँलाई चिनजान भयो। अनि एकपटक चाहिँ उहाँको जुन हाम्रो चर्चबाट एकजना दाई यसरी घुम्दै जाने क्रममा एकजना दाईले उहाँलाई भेट्नुभएछ बिरामी भएको अवस्थामा। अनि त्यो बेलामा उहाँको अवस्था यो दायाँ बायाँ जुन यो हिप छ एकदमै फाटेर एकदमै त्यसको वर्णहरू चाहिँ जोडिएको अवस्थामा एकदमै उहाँलाई अप्ठ्यारो हुन्थ्यो। अनि जब हामी चर्चबाट 3-4 जना हामी गयौँ, पास्टर हाम्रो दाजुहरू जाँदाखेरि उहाँले भन्नुभयो कतै गएर पनि निको भएन, अब चर्चमा गएपछि निको हुन्छ कि भन्ने चाहिँ उहाँको अन्तिम आशा र एउटा उपाय रहेछ। अनि हामी गयौँ। अनि जाँदाखेरि उहाँले चाहिँ त्यही अनुसारको हामीप्रति विश्वास गर्नुभयो। अनि हामीले सके जति उहाँलाई पहिला चाहिँ सहयोग गऱ्यौँ। अनि त्यो चर्चमा लानुभन्दा उहाँलाई चाहिने आवश्यक खर्चहरू, आवश्यक उपचारमा हामीले चाहिँ सहयोग गरेका थियौँ। अवस्था गम्भीर भयो, तर हामीले व्यक्तिगत चर्चबाट उठाएर दिन पनि असम्भव देखिएको हुनाले हामीले चाहिँ चर्चबाट नै उहाँको लागि चाहिँ उठाएर अनि त्यहाँ उपचार गऱ्यौँ। जुन अवस्थामा हुनुहुन्थ्यो उहाँलाई यहाँसम्म हाम्रो सहयोग र एउटा धर्मप्रतिको आस्थाले हामीले यहाँसम्म ल्याएका छौँ उहाँलाई भने आउने दिनहरूमा पनि पक्कै पनि उहाँको लागि चर्चबाट साथ र सहयोग र कामहरू पनि अवश्य हुनेछ भन्ने हामीले विश्वास हामी लिए गर्न सक्छौँ।
यसपटक पुरेन उपचारको निम्ति हस्पिटलमा 6 महिनासम्म भर्ना भए। उनको खुट्टामा स्टिलको पाता राखेर अपरेसन गरियो। अपरेसनपछि बिस्तारै बिस्तारै बैशाखीको सहारामा उनी हिँड्न सक्ने भए। केही समयपछि हस्पिटलबाट डिस्चार्ज भए। कुनै समयमा ओछ्यानमा थला परेका पुरेन आज कसैको सहयोगमा नयाँ जीवन पाउन सफल भएका छन्। भनिन्छ सबैभन्दा ठुलो धर्म भनेको नै सबैलाई प्रेम गर्नु, दुःखमा परेकोलाई सहयोग गर्नु हो। हाम्रो सानो सहयोगले कसैको जीवनमा खुसी मिल्छ भने त्योभन्दा ठुलो धर्म यो जीवनमा केही हुन सक्दैन। दर्शकवृन्द, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? यदि तपाईहरूको वरिपरि पनि यस्तै उत्साहजनक पात्रहरू छन् भने तपाईँ हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 014493111 र 014493111 मा सम्पर्क गर्न सक्नुहुनेछ। साथै हेल्थ टेलिभिजनको युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ। अर्को साता यस्तै उत्साहपूर्ण विषय लिएर उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै गर्नुहोला हेल्थ टेलिभिजन। नमस्कार।